एकपटक हजुरहरूले ध्यान दिनुहोस् त। हेर्नुहोस्, म तपाईँलाई भन्छु, जे पनि समय बचेको छ त्यो समयमा हजुरहरूले के गर्नुहोला, ध्यान दिनुहोला। हजुरहरूले नि एकपटक चाहिँ सर हेर्नुहोला। के हेर्नुहोला? फर्स्ट टार्गेट ध्यान दिनुहोस् त, म के भन्दैछु। फर्स्ट टार्गेट हजुरहरूले ध्यान दिनुहोला। फर्स्ट टार्गेट जम्मा कतिवटा च्याप्टर छ हजुरहरूले मलाई भन्नुहोस् त। जम्मा कतिवटा च्याप्टर छ हजुरले कमेन्ट्स गर्नुहोस् त। तपाईँले कमेन्ट्स गर्नुभयो भने मलाई थाहा हुन्छन्। भन्नुहोस् त, जम्मा कतिवटा च्याप्टर छ हजुरहरूले मलाई भन्नुहोस् त। हजुरहरूले कमेन्ट्स गर्नुहोस् त, जम्मा कतिवटा च्याप्टर छ हजुरहरूले मलाई भन्नुहोस् त। जम्मा 10वटा च्याप्टर छ। हेर्नुहोस्, हजुरले एकपटक हेर्नुहोला। च्याप्टर नम्बर 1 हजुरहरूले विचार गर्नुहोला। के भेरिफिकेसन टेस्टबाट हजुरहरूले क्वेसन सोल्भ गर्न सक्नुहुन्छन्? भेरिफिकेसन टेस्टमा विगतमा सोधेको क्वेसन हजुरहरूले निश्चित गर्नुहोला। भेरिफिकेसन टेस्टको विगतमा सोधेको क्वेसन हजुर अहिले चाहिँ यति गर्दा पनि पुग्छ। विगतमा सोधेको भेरिफिकेसन टेस्टमा कस्तो कस्तो क्वेसन सोधेको छ हजुरले गर्नुहोला। यो फर्स्ट टार्गेटमा च्याप्टर नम्बर 1। त्यसपछि यो फर्स्टै टार्गेटमा च्याप्टर नम्बर 5 भनेको मलाई भन्नुहोस् त। च्याप्टर नम्बर 5 भनेको हजुरले मलाई भन्नुहोस् त। च्याप्टर नम्बर 5 कुन हो हजुरहरूले कमेन्ट्स गर्नुहोस् त। च्याप्टर नम्बर 5 कुन हो हजुरहरूले मलाई भन्नुहोस् त। च्याप्टर नम्बर 5 कुन हो हजुरले मलाई भन्नुहोस् त। Filing aptitude test chapter number 5 हो। विगतमा सोधेको क्वेसन, यसबाट पनि एकपटक विगतमा सोधेको क्वेसन हजुरले गर्नुहोला, अरू केही गर्नु पर्दैन। च्याप्टर नम्बर 5बाट विगतमा सोधेको क्वेसन गर्नुपर्छन् हजुरलाई, अरू केही पनि गर्नु पर्दैन। च्याप्टर नम्बर 6, च्याप्टर नम्बर 6 भनेको फलो the instruction हो। फलो the instruction हजुरहरूले ध्यान दिनुहोला। फलो the instruction हजुरले हेर्नुहोला। विगतमा सोधेको क्वेसन गर्नुपर्छन्, अरू केही गर्नु पर्दैन। विगतमा सोधेको क्वेसन हजुरलाई गर्नुपर्छन्। यो PYQ भनेको यही म भन्छु previous year question, PYQ previous year question, PYQ previous year question हजुरहरूले ख्याल गर्नुहोला। केही गर्नु पर्दैन। हेर्नुहोस्, हजुरले अहिले पनि नि च्याप्टर 1मा मुस्किलले 20, 25, 30वटा क्वेसन होला, यसमा पनि 20, 25, 30वटा क्वेसन होला, यसमा पनि 25, 30, 40वटा क्वेसन होला। समाप्त। हजुरलाई थाहा छ यो च्याप्टरबाट दुईवटा क्वेसन सोध्छ। हजुरले हेर्नुहोला, यो च्याप्टरबाट पनि दुईवटा क्वेसन सोध्छन्, यो यसबाट पनि दुईवटा क्वेसन सोध्छन्, यसबाट पनि दुईवटा क्वेसन सोध्छ। दुईवटा क्वेसन भनेको जम्मा कतिवटा? 2, 2, 4, 2, 6, छवटा क्वेसन भनेको 6 गुणे 2 12 अङ्क समाप्त, 12 अङ्क समाप्त। अरू केही गर्नु पर्दैन। प्रिभियस इयरको क्वेसन हजुरले गर्नुहोस्, तपाईँलाई योभन्दा बढी केही पनि चाहिँदैन अहिले, त्यति मात्रै गर्नुहोला। त्यसपछि सेकेन्ड टार्गेट हजुरले लिनुहोला। सेकेन्ड टार्गेट ध्यान दिनुहोस् त, म के भन्दैछु। सेकेन्ड टार्गेटमा जसबाट क्वेसन निश्चित ठिक गर्न सकिन्छन्, जसबाट क्वेसन निश्चित ठिक गर्न सकिन्छन्, हजुरहरूले ध्यान दिनुहोला। हेर्नुहोस्, म तपाईँलाई भन्दैछु, च्याप्टर नम्बर 8 कति हो कसैले मलाई भन्नुहोस् त। च्याप्टर नम्बर 8 कति हो? पहिला यो च्याप्टर नम्बर 7 भन्नुहोस्। च्याप्टर नम्बर 7 कति हो हजुरहरूले मलाई भन्नुहोस् त। च्याप्टर नम्बर 7 हो नुमेरिकल। नुमेरिकल पनि जति मैले चाहिँ पढाएको छु हजुरले हेर्नुहोला, अन्तिम हजुरले हेर्नुहोला, यसबाट पनि दुईवटा क्वेसन सोध्छन्, एकदमै इजी क्वेसन सोध्छन्। जुन मैले क्लासमा गरेको छु नि त्यति मात्रै गर्नुहोला, अरू हजुरलाई पुरा संसार गर्नु पर्दैन।
दुईवटा क्वेसन हजुरले गर्नुहोला, दुईवटा क्वेसन सोध्छ। अर्को हजुरले ध्यान दिनुहोला, यो च्याप्टर नम्बर 8, च्याप्टर नम्बर 8 भनेको कोडिङ डिकोडिङ हो। हजुरले याद गर्नुहोला, मैले गलत गरेँ भने हजुरले भन्नुहोला। कोडिङ डिकोडिङबाट पनि दुईवटा क्वेसन सोध्छ र यसबाट पनि क्वेसन ठिक गर्न सकिन्छन्, यसबाट पनि क्वेसन कोडिङ डिकोडिङ। त्यसपछि हजुरले हेर्नुहोला यो chapter number 10, chapter number 10, chapter number 10 एकदमै अनिवार्य छन्। Chapter number 7, chapter number 8, chapter number 10 एकदमै अनिवार्य छन्। च्याप्टर नम्बर 10 भनेको डाइरेक्सन डिस्टान्स मजाले ठिक गर्न सकिन्छन्, मजाले ठिक गर्न सकिन्छन्। च्याप्टर नम्बर 10बाट मजाले ठिक गर्न सकिन्छन्, बाट आउँदैन यो हजुरहरूले कहाँ यो ब्लड लेसनहरूबाट नि हजुरलाई अहिले चाहिँ आयो भने नि हजुरहरूले के कुनै कुनै क्वेसन छाट्न तयार हुनुपर्छन्। डाइरेक्सन डिस्टान्सबाट हजुरहरूले ध्यान दिनुहोला, दुईवटा क्वेसन हजुरहरूले यसबाट डाइरेक्सन डिस्टान्सबाट यो दुईवटा क्वेसन सोध्छन्, दुईवटा क्वेसन सोध्छन्, यसबाट पनि दुईवटा क्वेसन निश्चित सोध्छन्, निश्चित सोध्छन्। अब एउटा हो च्याप्टर नम्बर 9, च्याप्टर नम्बर 9 मैले यता लेखेको छु। च्याप्टर नम्बर 9मा एनालाइटिकल रिजनिङमा हजुरले हेर्नुहोला रेङ्किङ अर्डर, यसबाट एउटा क्वेसन सोध्छ, यसै कारण मैले लास्टमा लेखेको छु। रेङ्किङ अर्डरमा बाट एकवटा क्वेसन सोध्छन्, यसलाई मैले लास्टमा लेखेको छु। मुख्य हो 7, 8 र 10। यदि तपाईँ रेङ्किङ अर्डर पढ्नुभयो भने यसबाट एकवटा क्वेसन मात्रै हो, यसबाट एकवटा क्वेसन मात्रै हो, रेङ्किङ अर्डरबाट एकवटा क्वेसन मात्र सोध्यो भने एकवटा मात्र। कतिवटा क्वेसन यसलाई अहिले छाडिदिनुहोस्, यसको अहिले कुरा नगर्नुहोस्। कतिवटा क्वेसन भइसक्यो मलाई भन्नुहोस् त? 2, 2, 4, 2, 6, फेरि 6वटा क्वेसन, सुरुमा 6वटा, अहिले पनि 6वटा, हेर्नुहोस् त 12वटा क्वेसन भइसक्यो। यसबाट एउटा मान्न सकिन्छन्, यो कन्फर्म हुँदैन, यसबाट एउटा कन्फर्म हुँदैन, तर अहिलेसम्म चलन छ। अब अन्तिम टार्गेट, थर्ड टार्गेट हजुरले ध्यान दिनुहोला र केही गर्नु पर्दैन। विगतमा सोधेको क्वेसन हजुरले गर्दा हुन्छन्, विगतमा सोधेको क्वेसन पनि हजुरहरूले गर्दा हुन्छन्। जति मैले क्लासमा गराएको छु त्यति गर्दा, यसमा त्यति गर्दा हुन्छ। ल, तेस्रो टार्गेट, थर्ड टार्गेट अब हो च्याप्टर नम्बर 2। च्याप्टर नम्बर 2 हजुरले मलाई भन्नुहोस् त, च्याप्टर नम्बर 2 भनेको हजुरले भन्नुहोस् त कुन छ? यो च्याप्टर नम्बर 2 भनेको हजुरले मलाई भन्नुहोस् त, च्याप्टर नम्बर 2 भनेको यही हो, सेरिज र इन्सर्ट the missing character यही हो, इन्सर्ट the missing character यही हो। हजुरले ध्यान दिनुहोला, सेरिज र इन्सर्ट the missing character यो च्याप्टर नम्बर 2 हो। च्याप्टर नम्बर 3 कुन छ मलाई भन्नुहोस् त? च्याप्टर नम्बर 3 भनेको क्लासिफिकेसन, क्लासिफिकेसन ध्यान दिनुहोला। नम्बर, सेरिज र इन्सर्ट the missing character भनेको नम्बरवाला पनि र अल्फाबेटवाला पनि, number and alphabet, alphabet, alphabet. क्लासिफिकेसनमा पनि number and alphabet, number and alphabet ध्यान दिनुहोला, नम्बर एन्ड अल्फाबेट। अब च्याप्टर नम्बर 4 कुन छ मलाई भन्नुहोस् त? च्याप्टर नम्बर 4 कुन हो हजुरहरूले कमेन्ट्स गर्नुहोस् त। च्याप्टर नम्बर 4 हो एनालोजी। एनालोजी भनेको एकदमै ख्याल गर्नुहोला हजुरहरूले, ध्यान दिनुहोला। एनालोजी पनि नम्बर एन्ड अल्फाबेट ध्यान दिनुहोला, नम्बर एन्ड अल्फाबेट हजुरले ध्यान दिनुहोला। र लास्ट टार्गेट जुन म तपाईँलाई भन्दैछु यो हो च्याप्टर नम्बर 9, फेरि आयो च्याप्टर नम्बर यो 9। यसमा हजुरले के गर्नुहोला, यो सबैमा जहाँ जहाँ यो नन भर्बल जुन छ नि, यो नन भर्बल हजुरले यसलाई च्याप्टर नलेखौ। यो अझ नौमा पर्छ न, अरू अरूमा पनि पर्छ, हजुरले ध्यान दिनुहोला, यसलाई हटाइदिनुहोस्। Miscellaneous non verbal, non verbal जति मैले हजुरलाई भनेको छु नन भर्बल, ल हेर्नुहोस् यही कहानी हो। किन सिरिजमा पनि फिगर सिरिज, क्लासिफिकेसनमा एनालोजीमा पनि फिगर हुन्छन् र सबै फिगर चाहिँ यता पढ्ने, यसरी टार्गेट बनाएर पढ्नुभयो भने यो मजाले हजुरहरूले आइक्यूबाट मजाले हजुरहरूले ठिक गर्न सक्नुहुन्छ, धेरै कठिन छैन। अब यति बेला तपाईँ नयाँ नयाँ च्याप्टर पढ्नुहुन्छ भने इक्जाममा ठिक गर्न सक्नुहुन्न। यति पहिला ठिक गर्नुभयो भने एक दुईवटा क्वेसन कठिन आयो भने यसलाई छाडेर हजुरलाई माइन्ड मेकअप गर्नुपर्छ र बाँकी हजुरहरूले जिके ठिक गर्नुहोला। यसरी आइक्यू र जिके ठिक गरेपछि खासै हजुरहरूलाई समस्या हुँदैनन्। यो कुरा हजुरहरूले ध्यान दिनुहोला, खासै हजुरहरूलाई समस्या हुँदैनन्। यही कहानी हो। यति बेला हजुरहरूले जुन जुन क्वेसन तपाईँले सोल्भ गर्न सक्नुहुन्छ, तपाईँसँग डकुमेन्ट छन्, यो डकुमेन्ट कुन जुन क्वेसन सोल्भ गर्न सक्नुहुन्न, जुन डकुमेन्टमा दिएको छन् विगतको क्वेसन हजुरले अहिले हेर्दा एउटा चाहिँ प्याटर्न तपाईँलाई थाहा हुन्छ। र अहिले अन्तिम अन्तिम चरणमा हजुरलाई गर्ने भनेको मोडल सेट हो र विगतमा सोधेको क्वेसन हजुरले गर्न सक्नुहुन्छ। अहिले चाहिँ यो चाहिँ अनावश्यक क्वेसनहरू जसमा 2 घन्टा लाग्छन्, 4 घन्टा लाग्छन्, तपाईँलाई आफै सोल्भ गर्नुपर्छन्, यस्तो क्वेसनहरूबाट अहिले बच्नुहोला। यो पछिबाट जति बेला फुर्सद हुन्छ नि त्यति बेला हामी यस्तो क्वेसनहरू गर्छौँ। अहिले जुन क्वेसनको सोलुसन तपाईँसँग छ, यस्तो बुक छन् जसको सोलुसन तपाईँसँग छ, त्यो क्वेसन गर्ने, आएन सोलुसन हेर्ने अगाडि बढ्ने, आएन सोलुसन हेर्ने अगाडि बढ्ने, आएन सोलुसन हेर्ने अगाडि बढ्ने। अहिले चाहिँ हजुरहरूलाई कुनै पनि अनावश्यक होइन, यो नयाँ नयाँ लजिक यताउतिबाट हजुरहरूलाई अहिले बच्नुपर्छ, अहिले बच्नुपर्छ मेरो विचारमा। र हजुरहरूको आफ्नो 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 सोच हुन्छ, आफ्नो आफ्नो सोच हुन्छ। जस्तै अहिलेको समयमा अन्तिम चरणमा प्रथम पत्रमा हजुरलाई के गर्नुपर्छ, अहिले अन्तिम चरणमा आइक्यूलाई ध्यान दिनुपर्छ। आइक्यूबाट 17-18वटा क्वेसन ठिक गर्न सकिन्छन्। जिकेलाई सामान्य तरिकाले जुन तपाईँले पहिलादेखि पढिराख्नु भएको छन् त्योलाई अहिले चाहिँ जिकेलाई रिभिजन गर्ने, मोडल क्वेसनहरूलाई अहिले चाहिँ हजुरहरूले अभ्यास गर्नुहोस्। विगतमा सोधेको क्वेसन, सामान्य सामान्य क्वेसन, मोडल सेटहरू अभ्यास गर्नुहोस्। यति बेला चाहिँ यो अन्तिम चरणमा अन्तिमको एक सातामा यो बुकहरूको अति महत्त्व हुन्छन्, यो बुकहरूको महत्त्व हुन्छ। यसमा 51वटा मोडल सेट दिएको छन्। यो सबै मोडल सेट यदि तपाईँले गर्न सक्नुभयो भने बुझ्नुहोस् तपाईँहरूको पर्फर्मेन्स चाहिँ एकदमै उच्च स्तरको हुन्छ। हजुरलाई थाहा छ? यही कहानी हो। यसै कारण अहिले चाहिँ त्यो अनावश्यक क्वेसनहरूमा एकदमै नअल्झिनुहोला। जुन क्वेसन तपाईँ गर्न सक्नुहुन्छ त्यो गर्नुहोला, जुन क्वेसन तपाईँ गर्न सक्नुहुन्न यसलाई एस्केप गर्नुहोला, एकदमै चिन्ता नलिनुहोला, एकदमै छाडिदिने, अगाडि बढ्नुहोला। हजुरले हेर्नुहोला अन्तिम इक्जाममा धेरै कठिन क्वेसन सोध्दैन। कुन क्वेसन सोध्छन्, कुन मान्छे फेल हुन्छन्, यी घरमा प्र्याक्टिस गरेको हुँदैन। त्यता सजिलो क्वेसन पनि मान्छेले गलत गरेको धेरै गलत गर्छन्। सजिलो सजिलो क्वेसन इक्जाम हलमा गलत गर्छन्। त्यसबाट तपाईँलाई बच्नुपर्छ। कठिन क्वेसन तपाईँलाई सोल्भ गर्नु पर्दैन। यति पनि गर्न सक्नुभयो भने तपाईँ पार। सजिलो क्वेसन हजुरले जुन साथीले दिएको छ नि उसलाई हजुरहरूले सोध्नु अथवा आफैले महसुस गर्नुहोला। जुन क्वेसन घरमा इजिली सोल्भ गर्न सकिन्छन् त्यो क्वेसन इक्जाम हलमा गएर मान्छे बिगार्छ। म त्यसबाट कम्तीमा योबाट तपाईँहरू बच्नुहोस्। यसबाट बच्न सक्नु भएन भने बुझ्नुहोस् समस्या छ। लोकसेवाको लागि अहिले तपाईँको तयारी पुगेको छैन। मतलब यो फाइनल म्याच खेल्ने होइन, यो सानो सानो म्याच खेल्ने हजुरको योग्यता पुगेको छ, फाइनल म्याच खेल्ने तपाईँको योग्यता पुगेको छैन। होइन, मान्छे जसलाई डर लाग्छन् इक्जाम हलमा होइन त्यो जान्ने बित्तिकै हार्टबिट बढ्न थाल्छन्। यदि बढेको छ भने बुझ्नुहोस् उसले दिन रात घरमा मेहनत गरेको छैन, यो अलिअलि पढेको छ र सपना देखेको छ। मान्छेले के गर्छन्, सपना बढी देख्छन्, कर्म कम गर्छ।
त्यो मान्छेको हार्टबिट बढ्छन्। जसले दिनरात मेहनत गर्छन्, सपनालाई एकपटक देख्छन् र त्यसपछि त्यसको लागि कार्य गर्छन्, जे हुन्छन् देखा जाएगा। यदि यस्तो सोच लिएर उसले अगाडि बढ्छ भने त्यसको हार्टबिट त्यति बढी बढ्दैन, किनभने उसले परिश्रम गरेको हुन्छ, उसले ठिक गर्न चाहन्छ। एकदमै फ्रेस रहेर अब चाहिँ अन्तिम चरण छ, अनावश्यक खानेकुराहरूबाट बस्नुहोला। जति तपाईँले विश्राम लिन सक्नुहुन्छ हैन, 6 घन्टा 7 घन्टा 8 घन्टासम्म हजुरले दिनमा पनि समय यदि तपाईँको हैन मिल्छ भने हैन त दिनमा पनि 1 घन्टा 2 घन्टा हैन रेस्ट गरेर रातिमा 5-6 घन्टा रेस्ट गरेर बाँकी समय हजुरहरूले एकदमै चाहिँ कतै नगइकन यदि हजुरले यति बेला पढ्नुभयो भने मलाई लाग्दैन कि हजुरलाई कुनै खासै समस्या हुन्छ। मोडल सेट हजुरहरूले हेर्नुहोला, भिडियो पनि हजुरहरूले हेर्नुहोला। अर्को कुरा म तपाईँलाई फेरि भन्छु, सावधान हजुरहरूले एकदमै ख्याल गर्नुहोला। यो चाहिँ धेरै क्वेसन सोल्भ गर्नुभन्दा पनि नि थोरै क्वेसन ठिक तरिकाले सोल्भ गर्नु उचित मानिन्छन्। फाइनल त्यो इक्जामहरूमा, त्यो प्री टेस्टहरूमा यस्तो मानिन्छन्। जस्तै हजुर हेर्नुहोस् न, यो 40वटा क्वेसन ठिक गर्नुभन्दा यदि तपाईँको टार्गेट 25वटा क्वेसन छ, टार्गेट 25वटा क्वेसन हो, टार्गेट 25वटा क्वेसन, मलाई भन्नुहोस् त 25वटा क्वेसनको लागि अब तपाईँले 45 मिनट पाउनुभयो नि, 25वटा क्वेसनको लागि तपाईँले 45 मिनट पाउनु भएन, 50वटा क्वेसनको लागि यो 45 मिनट भएन नि, 25वटा क्वेसनको लागि भयो नि यो 45 मिनट। 25वटा क्वेसन तपाईँलाई के गर्नुपर्छ, एटेम्प्ट गर्नुपर्छ, ठिक गर्नुपर्छ। 25वटा क्वेसन मध्ये अब हजुरहरूले के गर्नु, 17-18वटा यो आइक्यूबाट ठिक गर्नुहोस्। कति सिम्पल लजिक छ, 17-18वटा आइक्यूबाट गर्नुहोस्, 8वटा अथवा 7वटा हजुरहरूले यो जिकेबाट गर्नुहोस्। जिकेबाट होइन सर, मलाई अलिकति अप्ठ्यारो सोधेको छ आइक्यू भने यसलाई अझ कम गरिदिनुहोस्, 15-16वटा गरिदिनुहोस्। यो 20वटा मध्ये 15-16वटा आइक्यू गरिदिनुहोस्। अब यता हजुरहरूले यसलाई बढाइदिनुहोस्, 10वटा अथवा 9वटा, 30वटा यो जिकेबाट गर्नुहोस्। यो दुईटा एकदमै कम्फर्टेबल चाहिँ टार्गेट मानिन्छन्, एकदमै सजिलो टार्गेट हो। अब यसबाट तपाईँ चाहनुहुन्छ कि म 15-16वटा जिके ठिक गरिदियो र आइक्यू म चाहिँ 10 9-10वटा गरौँ भने यो चाहिँ लगभग लगभग असम्भव हो। कसैलाई गएर सोध्नु होला, यो असम्भव हो, यो सम्भावना एकदमै कम देखिन्छ। यो हाम्रो टार्गेट हुनुपर्छ, 25वटा क्वेसन ठिक गर्ने। अब तपाईँको बानी छन् क्वेसन गलत गर्ने, कसैले केही गर्न सक्दैन। मान्छेको बानी हुन्छन् क्वेसन गलत गर्ने, इररमा टिक हान्ने, यता गर्ने उता गर्ने, एकदमै चाहिँ गल्ती गर्ने कसैको बानी हुन्छन्। सामान्य कुरा पनि गल्ती गर्छन्। हेर्नुहोस्, म तपाईँलाई भन्छु, 25वटा क्वेसनमा तपाईँले टिक हान्नुभयो, 25वटा क्वेसनमा तपाईँले टिक हान्नुभयो। एकछिनको लागि विचार गर्नुहोस्, दुईवटा गलत, दुईवटा क्वेसन गलत भयो। दुईवटा क्वेसन भनेको 4 अङ्क गलत, 4 अङ्कको 20%, 4 अङ्कको 20% भनेको 0.8 अङ्क कट्टा हुन्छन्। कुनबाट 25वटा मध्ये दुईवटा गलत छ, 23वटा ठिक छ, ठिक छ 23वटा, 23वटा ठिक छ। 23 गुणे 2 भनेको 46 अङ्कबाट यो माइनस हुन्छन्, 0.8 माइनस हुन्छन्। अहिले पनि तपाईँसँग 45.2 अङ्क अहिले पनि बाँकी छ। पास, अहिले पनि तपाईँ पास, अहिले पनि तपाईँ पास। फर्स्ट टार्गेट हजुरहरूले हेर्नुहोला, 25वटामा टिक हान्नुहोला, एकपटक विचार गर्नुहोला। यदि दुईवटा भन्दा बढी क्वेसनमा तपाईँलाई डाउट लाग्दैछ, होइन सर मलाई लाग्छन् कि होइन, मलाई यसमा बढी गल्ती भएको देखिन्छ भने अब तपाईँ के गर्न सक्नुहुन्छ, 25वटा क्वेसन अब हजुरले टार्गेट चाहिँ यसलाई बढाउन सक्नुहुन्छ, टार्गेट बढाउन सक्नुहुन्छ। होइन तपाईलाई ठिक ठिक लाग्दैछ भने यो 25वटा, मैले यो होइन कि हार्ड एन्ड फास्ट रुल मैले भनेको होइन कि 25वटामा नै मात्र टिक हान्ने, योभन्दा अगाडि टिक नहान्ने, योभन्दा बढीमा टिक नहान्ने, त्यो मैले भनेको होइन। यो पनि विचार गर्नु। क्वेसनहरू सजिलो छ, तपाईँ लाग्छन् कि यो क्वेसन किन, जुन क्वेसन मान्छेलाई आउँछन् त्यो निश्चित टिक हान्छन्, त्यो कसैले छाड्छ मलाई भन्नुहोस् त? इक्जाममा जुन क्वेसन यो के तपाईँले मुख्य कुरा म के भन्दैछु कि 25वटा तपाईँलाई पुगाउनु पर्छन् जसरी पनि, नत्र मानौ कसैलाई 30वटा क्वेसन आउँछ भने कसैले त्यो टिक हान्नबाट छोड्छ? मैले जति भने पनि कसैलाई 35वटा क्वेसन यसबाट आउँदैछ भने कसैले टिक हान्न छोड्छ? कसैले पनि छाड्दैन। तर हजुरको टार्गेट कम्तीमा 25वटा क्वेसन कम्तीमा टार्गेट हुनुपर्छ। 25भन्दा बढीमा पनि हजुरले हान्नुभयो भने र तपाईँ लाग्छन् कि यो ठिक हुन सक्छन्, 25वटा पहिला टार्गेट कम्प्लिट गर्नुहोस्। होइन म यो ठिक हान्न सक्छु, तपाईँलाई ठिक हान्न सक्छु भने यो अब चाहिँ त्यो बढाउँदै जाने, 30वटा बनाउने, 35वटा बनाउने, योभन्दा बढी सम्भव छैन, बाहिर कुरा गर्न सजिलो छ। 25वटा मान्छेलाई अहिले पनि भन्छन्, हजुरले नायब सुब्बाको कमेन्ट्स हेर्नुभयो, विद्यार्थीहरूको कमेन्ट्स, अहिले पनि विद्यार्थीको कमेन्ट्स छन्, सर समय पुग्दैन। जीवनमा कहिले समय हजुरलाई अहिले पनि लाग्दैन कि ओहो सर एक साता अघि यो पछाडि यदि भएको भए मेरो तयारी योभन्दा बेटर हुन्थ्यो। अहिले पनि तपाईँलाई फिल हुँदैन? सबैलाई यस्तै फिल हुन्छन् जति त्यही होइन। यो एक वर्ष अघिदेखि मान्छेले के गर्छन्, एक वर्ष अघि होइन मान्छेलाई लाग्छन्, अहिले पनि तपाईँलाई लाग्छन् कि होइन यो हप्ता हप्ता होइन अर्को हप्ता भएको भए ठिक्क हुन्थ्यो, म त मजाले पास हुन्थेँ होइन। कसै कसैलाई लाग्छन् त होइन केही भइदिएको कुनै कारणले सरेको भए म त खुस। कसैले यस्तो पनि सपनाहरू देख्छन्, ओहो कुनै कारण हुँदैन, कुनै आन्दोलन हुनेवाला छैन, यस्तो मान्छेले जोगार लगाउँछन् सर्यो भने होइन। यस्तो हजुरहरूको मनमा आउँदैन? यस्तो जोगारहरू लगाउँछन् कि कुनै आन्दोलन भइदियो भयो भने अथवा कुनै यस्तो भयो कि चाहिँ त्यो रोक्न पर्यो भने म त पास। यति बेला त्यो बुद्धि आउँछन्। योभन्दा 2-3 महिना अघि यस्तो बुद्धिहरू आउँदैन, यति बेला आउँछन् जब इक्जाम 2-3 दिन बाँकी रहन्छन्, बल्ल यस्तो बुद्धि आउँछन्। यदि त्यो बुद्धि अहिलेको बुद्धि यदि तिन चार त्यो पनि यो होइन कि अहिले बुद्धि आउँछ भने सदा बुद्धि त्यो रहन्छन्, त्यो होइन। बुद्धि भनेको चिज के हुन्छन्, अहिले आयो भने पछिबाट यो हराउँछन्, यो कुरा हजुरलाई थाहा छ। यसै कारण मान्छेले लेख्छन्, लेखेर राख्छन् होइन, त्यो इक्जाम सकेपछि फेरि त्यो बुद्धि हराउँछन्, यो अब फेरि त्यो बुद्धि त्यो हावामा जान्छन्। अब फेरि अर्को इक्जाम नजिक आयो भने बल्ल फेरि यो बुद्धि आउँछन्, यो हराउँछन्, यो बुद्धि यो हावामा जान्छन्, बुद्धि थाहै रहँदैन। यो पर्मानेन्ट, यो सरकारी जागिर जस्तै पर्मानेन्ट छैन, बुद्धि थाहै रहँदैनन्। अहिले जुन बुद्धि तपाईँलाई आउँदैछन् त्यो बुद्धि चाहिँ इक्जाम सकेपछि त्यो रहँदैन, त्यो बुद्धि हावामा जान्छन्। यो कुरा हजुरहरूलाई त अनुभव होला कतिपटक होइन सर, मान्छेलाई यो राति त्यो बुद्धि रहन्छन् कि बिहान चाहिँ म चाहिँ 6 बजे उठ्छु भने त्यो बुद्धि राति रहन्छन्, तर बिहान 6 बजे त्यो बुद्धि रहँदैन, त्यो बुद्धि हराउँछन्, अर्को बुद्धि आउँछन् होइन। अब अहिले के, अब त रेस्ट गर्नुपर्छन् होइन, जो 7 बजे पढा होइन हेर्नुपर्छन्, हेल्थ कन्सियस हुनुपर्छन्, यो हुनुपर्छ ऊ हुनुपर्छन्, अर्को अर्को बुद्धि आउँछन्, रातिवाला बुद्धि गायब हुँदैन हजुरहरूलाई। यसै कारण बुद्धिको कुनै ठेकान हुँदैनन्। हजुरहरूले एकदमै ख्याल गर्नुहोला, हामी धेरै समय लिँदैनौँ। अरू कसैलाई कुनै समस्या छ र हजुरहरूले एकदमै ख्याल गर्नुहोला। अब तपाईँहरूलाई कति सामान्य कुराहरू एकदमै न यो कि हजुरहरूले कि लेख्न एकदमै नबिर्सनुहोला। यो OMR सिटमा यो कि चाहिँ एकदमै ख्याल गर्नुहोला होइन। यो कि कुन कि हो, यो ए बी के के की सी डी कतिवटा, यो एबिसिडी दुई तिनवटा के हुन्छ, हजुरहरूले एकदमै ख्याल गर्नुहोला। यो की लेख्न एकदमै नबिर्सनुहोला। अर्को चाहिँ फोटो सहितको हैन, यो ध्यान दिनुहोला, फोटो सहित भएको कुनै आइडेन्टिटी यो हैन, यो चाहिँ कार्ड चाहिँ लिएर हजुरहरूले एकदमै अनिवार्य जान्नुहोला। जति पनि सामान हजुरलाई इक्जाम हलमा चाहिन्छन् त्यो सबै चाहिँ इक्जामको दिन होइन, त्यो इक्जाम 1 बजे होस् कि 11 बजे होस् कि 2 बजे होस्, त्यो दिनको लागि हजुरले कि म त्यो दिन किन्छु भनेर त्यो चाहिँ एकदमै बस्नुहोला। योभन्दा अघिल्लो चाहिँ हजुरसँग समय छैन, योभन्दा अघि सबै चाहिँ किनकान गरेर हजुरलाई एकदमै चाहिँ व्यवस्थित राखेर त्यो दिनको लागि एकदमै फ्री रहनुहोला। मजाले सेन्टरमा कति होइन, कम्तीमा हजुरहरूले सेन्टरमा मिनिमम 40 मिनट अगाडि 45 मिनट अगाडि हजुरहरूले पुग्नुहोला। धेरै यदि कुनै कारणवश एकदमै 1 घन्टा पुगे पनि खासै फरक पर्दैन, सेन्टर हलमा पुग्यो त्यो सेन्टरमा एकदमै पुग्नुहोला। पानीको बोतल यो हजुरसँग हुनु राम्रो मानिन्छन् इक्जाममा। पानीको बोतलले के गर्छन् यो इक्जाम हलमा जसको तयारी छ त्यसको मुख चाहिँ सुक्ने त्यो होइन, त्यो मुख सुक्छ अलिअलि, यो होइन त्यो थोरै थोरै पानी हजुरले मुखमा यदि राख्नु पर्यो भने हजुरहरूले राखेर राख्नुहोला। लामो श्वास लिनुहोला, यसले हार्टबिट चाहिँ कम हुन्छन्, अक्सिजन लेभल हजुरको ब्रेनमा पर्याप्त रहन्छन्। लामो श्वास हजुरहरूले लिनुहोला र एकदमै फ्रेस भएर तनाव भएर मेरो हेर्नुहोस् म जे भन्छु हजुरलाई त्यही गर्नुपर्छन्। एकदमै यसलाई हार्ड एन्ड फास्ट रुल एकदमै नबनाउनु होला। म एउटा सामान्य कुरा भन्छु, सामान्य कुरा भनेको यो गर्दा तपाईँलाई कुनै प्रकारको हानि हुँदैन, हानिबाट बचाउने मेरो चाहिँ प्रयास रहन्छन्। त्यो पानीको बोतल हजुरले त्यो राख्नुहोला। म अहिले पनि भन्छु, फेरि पनि भन्छु, यदि तपाईँले वर्षौँ पढ्नु भएको छैन भने अहिले एक दुई दिन हजुरहरूले ध्यान दिनुहोला। अहिले एक दुई दिन चाहिँ पढेर केही हुनेवाला छैन। यसै कारण दिनको चाहिँ हजुरहरूले हरेक दिन यो हजुरहरूलाई भन्नु पर्दैन हैन, यो 7-8 घन्टा हजुरहरूले सुत्ने प्रयास गर्नुहोला। किन यदि 7-8 घन्टा मान्छे सुत्दैन भने क्वेसन राम्ररी पढ्न सक्दैन, पढ्यो भने बुझ्न सक्दैन। उहाँले भन्दैछन् सर एनालाइटिकल रिजनिङ, हेर्नुहोस् एनालाइटिकल रिजनिङ भनेको यो च्याप्टर नम्बर 9 जुन छन् हजुरले अहिले पनि स्पष्ट बुझ्नुहोस् त, अहिले पनि हजुरहरूले स्पष्ट बुझ्नुहोस् त। एनालाइटिकल रिजनिङ भनेको हेर्नुहोस् मैले भनेको यो च्याप्टर नम्बर 9 मा यो जुन ऱ्याङ्किङ अर्डर जुन छ नि यो एनालाइटिकल रिजनिङ अन्तर्गत पर्छ। हेर्नुहोस् म तपाईँलाई भन्दैछु रमेशजी, यो water image mirror image analytical reasoning अन्तर्गत, फिगर काउन्टिङ एनालाइटिकल रिजनिङ अन्तर्गत, यो figure counting, doubt situation analytical reasoning अन्तर्गत, भेन डायग्राम एनालाइटिकल रिजनिङ अन्तर्गत उसले राखेको छ। यसै कारण के हजुरलाई डराउनु पर्छ यो एनालाइटिकल रिजनिङबाट? के हजुरले भन्नुहोस् त रमेशजी, यो कुरा हजुरको माइन्डले भन्यो कि भनेन? एनालाइटिकल रिजनिङ टेस्टको रेकर्डेड भिडियो छैन सर। एनालाइटिकल रिजनिङ भनेको तपाईँको विषयवस्तुमा तपाईँको सिलेबसमा यो हो। एनालाइटिकल रिजनिङ भनेको फिगर काउन्टिङ, ऱ्याङ्किङ अर्डर। मैले अरूको कुरा गरेको होइन, हजुरले अब यसलाई के गर्नुहुन्छ अरू अरू कुरासँग मिलाउनुहुन्छ, एकदमै अरू कुरासँग एकदमै मिसावट नगर्नुहोला, अरूको सिलेबससँग मिसावट नगर्नुहोला। हजुरको लागि अहिले म खरिदारको लागि कुरा गर्दैछु। एनालाइटिकल रिजनिङ भनेको ऱ्याङ्किङ अर्डर पढ्नुपर्छ, figure counting, Venn diagram, mirror image, water image, यस्तै हजुरहरूले ध्यान जुन मैले हजुरहरूलाई भनेको थिएँ यो सामान्य यो डाउट सिचुएसनहरू यसैभित्र हजुरहरूलाई सोधेको देखिन्छन् यो एनालाइटिकल रिजनिङ अन्तर्गत। अरू कुनै हजुरले भन्नुहोस् त स्पष्ट भयो कि भने तपाईँलाई के लाग्छ एनालाइटिकल रिजनिङ अन्तर्गत भनेको एनालाइटिकल रिजनिङ भनेको कि यो त नयाँ च्याप्टर होला कि यो यस्तो लाग्छन् हजुरलाई रमेशजी? एनालाइटिकल रिजनिङ भनेको के यो नयाँ च्याप्टर आएको छ यो मङ्गल ग्रहबाट कसलाई लागेको छन्? यो कुरा हजुरहरूलाई थाहा थियो कि थिएन? मोहित मुखियाजी, एनालाइटिकल रिजनिङमा मैले लेखेको छु यो ऱ्याङ्किङ अर्डर, यसै कारण मैले एकवटा क्वेसन मात्रै सोधेन, अर्को क्वेसन यो मिरर इमेज, वाटर इमेजबाट सोध्छ, डाउट सिचुएसनबाट सोध्छ, अर्को अर्को के केबाट सोध्छन् हैन। यसै कारण मैले यो च्याप्टर नम्बर 9बाट एकवटा क्वेसन मात्रै किन मैले लेखेको छु, यत्तिकै हावामा लेखेको छु। यसै कारण यसको चिन्ता लिनु पर्दैन। यो हजुरहरूलाई नि अब यदि तपाईँ अलिकति यो त निश्चित तपाईँको निश्चित विश्वास होला म माथि, यसमा त म डाउट गर्दिनँ। तर अहिले फेरि म भन्छु आफ्नो तर्फबाट, म चाहिँ कदापि हजुरहरूलाई नि कुनै भ्रममा म पार्दिनँ। यो कुरा हजुरले स्पष्ट बुझ्नुहोस्, कदापि। यसरी हजुरहरूले गर्नुहोला। यो म चाहिँ यो काम चलाऊ होइन, यो यति गर्दा हुन्छन्, हजुरहरूले हेर्नुहुन्न। यसै कारण हजुरले मजाले जति मैले भिडियो गरेको छु भिडियो हेर्नुहोला, जति मैले तपाईँलाई सजेस्ट गरेको छु सजेसन हजुरहरूले त्यो फलो गर्नुहोला, जति सक्नुहुन्छ त्यति गर्नुहोला। त्योभन्दा बढी अहिलेको अवस्थामा तनाव लिनु एकदमै उचित छैन। जति म गर्छु नि त्यति पनि हजुरले गरेर हेर्नुहोस्। तपाईँ इक्जाम हलमा ठिक गर्नुहोस् नगर्नुहोस् त्यो बेग्लै कुरा छ, तर मेरो सजेसन इक्जाममा तपाईँलाई फलो गरेको देखिन्छन् कि सरले भनेको कुराहरू ठिक ठिक मिल्दैछन्, इक्जाममा ठिक ठिक मिल्दैछ, हजुरहरूले अनुभव गर्नुहोला। हजुरले मजाले हेर्न सक्नुहुन्छ। हजुरले हेर्नुहोला मैले फर्स्ट टार्गेटमा यो किन राखेको छु, निश्चित हजुरले हेर्नुहोला। यो च्याप्टरबाट दुईवटा क्वेसन सोध्छन्, योबाट दुईवटा क्वेसन सोध्छ, यसबाट पनि मान्छेहरूले गलत गर्छन्। यो च्याप्टर गलत गर्नुको कारण के हो, जुन रात उसको यो जुन चाहिँ यो चाहिँ इक्जाम हुन्छन् त्यो रात मान्छेले राम्ररी सुत्दैनन्। 4 बजे सुत्न जान्छन्, 5 बजे सुत्छन्, 2 बजे सुत्छन्, 12 बजे सुत्छन्, क्वेसन पढ्न सक्दैन, इरर पताहरू पत्ता लगाउन सक्दैनन्। यो च्याप्टरबाट यो च्याप्टर पनि गलत गर्छन्। यो च्याप्टर गलत गरेको यो कसैले गल्ती गरेको छ भने बुझ्नुहोस् ऊ चाहिँ राति राम्ररी सुतेको छैन। Simple logic. यसबाट दुई दुईवटा क्वेसन सोध्छ। त्यसपछि यसबाट क्वेसनहरू डाइरेक्सन डिस्टान्सबाट दुईवटा क्वेसन त्यो खरिदारमा अहिलेसम्म देखिएको छ। डाइरेक्सन डिस्टान्सबाट दुईवटा क्वेसन सोध्नु भनेको फोकटमा मार्क्स दिनु हो। कोडिङ डिकोडिङबाट दुईवटा क्वेसन सोध्छन्, न्युमेरिकलबाट दुईवटा क्वेसन निश्चित सोधेको हुन्छन्, ऱ्याङ्किङ अर्डरबाट हरेक साल हेर्छु तर यसबाट ग्यारेन्टी हुँदैन, तर पनि मैले रिस्क लिएको छु, एकवटा क्वेसन लेखेको छु, म रिस्क लिएको छु नि। हेर्नुहोस् न। त्यसपछि हजुरले हेर्नुहोस् यो series insert the missing classification, यो सामान्य क्वेसन छन्, यो हजुरहरूले गर्न सक्नुहुन्छ। न्युमेरिकल अलिकति होइन, जति त भिडियो छन् त्यो हजुरहरूले पढ्नुहोला। यसरी गर्नुभयो भने त्यो मजाले हजुरहरूले हेर्नुहोला। यो हजुरले अहिले सबैजनाले रेकर्डेड भिडियो रेकर्डेड हुँदैछ, यो तपाईँले सुन्नुभयो। इक्जाम हलमा यो कुरालाई मन्थन गर्नुहोला, सरले भनेको कुरा के छन् कस्तो छ। हजुरहरूलाई आत्तिनु पर्दैन। तपाईँहरूले के मान्छेको के हुन्छ, एउटा नेगेटिभ हुन्छन्। उसले नि 1000 क्वेसन गर्न सक्छन्, त्यसको खुसी हुँदैन। तर उसले दुई चारवटा क्वेसन कुनै छन्, यस्तो यस्तो क्वेसन छन् संसारमा, यो जुन चाहिँ बिना मतलबको लजिक हुन्छन्, जुन जीवनमा कहिले पनि सोध्दैन, यो क्वेसन मानौ उसले गर्न सक्छ। सोसियल मिडिया हेर्छन्, सोसियल मिडियामा कसैले कुनै टिचरले राखेको क्वेसन, विद्यार्थीले राखेको क्वेसन गर्न सक्दैन, अब त्यसले निराश हुन्छन्। कुनै आवश्यक छैन निराश, त्यो भएन भएन, त्यो क्वेसन जरुरी छैन नि इक्जाम, जुन तपाईँलाई आउँछन् त्यो पनि त इक्जाममा सोध्छ, त्यो जरुरी छैन नि जुन तपाईँलाई आउँदैन त्यही इक्जाममा सोध्छ। किन तनाव लिने? तपाईँ जीवन लगाएर पढ्नुहोस्। जस्तै म त प्रत्येक होइन, प्रत्येक दिन, प्रत्येक दुई चार दिन होइन, मेरो चाहिँ नयाँ नयाँ ग्रुप पठाउँछु, हजारौँ पटक पठाइसकेको छु त्यही च्याप्टर। तर मलाई त्यही च्याप्टरबाट मलाई भन्नुहोस् त के म सबै क्वेसन गर्न सक्छु? हजुरले आफै विचार गर्नुहोस्। तपाईँलाई त हजारवटा विषय पढ्नुपर्छन्, मलाई एउटा विषय पढ्नुपर्छ, तर पनि म सबै क्वेसन गर्न सक्दिनँ भने तपाईँ किन सोच्नुहुन्छ कि म चाहिँ सबै क्वेसन गरेर मात्रै चाहिँ म नाम निकाल्न सक्छु? यो भ्रममा नपर्नुहोस् कि तपाईँ सबै क्वेसन सोल्भ गरेर मात्रै नाम निस्किन्छन्, त्यो जरुरी हुँदैन। बेसिक बेसिक कुरा सिकेर नाम मजाले निस्किन्छन्, यो कुरा हजुरलाई बुझ्नुपर्छ।
हजुरलाई पिएचडी गर्नु छ नि त्यो आइक्यूमा, यो होइन? किन तपाईँलाई त्यो कुराहरू सामान्य कुरामा तपाईँहरूलाई किन त्यो नेगेटिभ हुनुपर्छ? यो कुरा हजुरहरूले मान्नुहुन्छ? मानौ एउटै च्याप्टर म त 4 वर्ष 5 वर्ष 10 वर्षदेखि पढाउँदैछु, त्यही च्याप्टरको क्वेसन मलाई भन्नुहोस् त, के म सबै क्वेसन सोल्भ गर्न सक्छु? तपाईँलाई किन चिन्ता लिनुपर्छ? होइन रोशनीजी, चिन्ता लिनुपर्छ? कुनै कारण छैन चिन्ता लिनुपर्ने। सर म यो क्वेसन आएन, यो क्वेसन आएन, जति आएको छ त्यो पनि पर्याप्त छन् इक्जाममा ठिक गर्न सक्नुभयो भने। सबै क्वेसन आउनु जरुरी छैन। छुटौँ।